हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबै सन्चै हुनुहुन्छ। After long time vlog बनाउन लागिरहेको छु मैले होइन। आज चाहिँ हामी कहाँ जान लागेको सानो? आज हामी कहाँ जान लाग्यो?
सनसेट हेर्नु।
सनसेट हेर्न जान लाग्यो यो गर्मीमा होइन। धेरै भयो भ्लग नै नबनाएको। अनि त्यसपछि निस्किन नि पाइएको छैन कि काम हुन्छ 2-5 दिन, 2 दिन यसो रेस्ट गर्नु पऱ्यो। त्यही माथि पानी परेको परै थियो, असारे झरी होइन, असारे झरी लागिरहेको थियो। अनि त्यही भएर हामी जान पाएको थिएनौँ। ल फाइनल्ली आज फ्री भयो। घाम पुरै टन्टला, पुरै घाम लागेको छ।
आज म चलाउँछु।
अनि तिमी चलाउँछौ? हुन्छ ल, भुम भुम पार।
ब्याट्री देऊ त यसो।
अनि सो त्यही हो, हामी चाहिँ भ्यू पोइन्ट हेर्न जान लाग्यौँ।
चाबी देऊ।
अब हेरौँ बाटोमा, स्टे ट्युन गाइज। होइन त, गर्मी कतिको भएको भन्थ्यो र। सो गाइज हामी अब जान लागेको होइन। लोकेसन हेरौँ कहाँ हो भन्दा के खान मन लाग्छ अरे? चाउचाउ खान त।
मलाई के वाइवाई चाउचाउ फ्राई गरेर खान मन लाग्यो, एकचोटि बोइल गरेर के अरे त्यसमा सब चाउमिन बनाउँछ नि। वाइवाई चाउचाउको चाउमिन खाएको अहिलेसम्म?
कहाँ खाने?
खाएन? त्यो खान मन लाग्यो।
मलाई त यो त मेसो पाउन्न क्या यार, त्यही पनि नान्तो नाको हेरौँ। कताबाट देखाएको यो रुट यार। ल हो है त, म स्टार्ट गर्छु। मैले चाहिँ सकेसम्म चाहिँ गुगल म्याप युज गर्छु होइन, तर गुगल म्यापमा त्यो लोकेसन हेर्न मिलेन। त्यही भएर चाहिँ मैले यहाँ के युज गरिरहेको छु भन्दाखेरि के भन्ने यसलाई, एप्पल म्याप। आऊ यहाँ रेकर्ड भइरहेको अगाडि हेर त।
म देखि हुन्छ।
भयो त्यसो भए ल अहिले ट्राई गरौँ न तल गएर यसो हेर्नु। ल जाम है त, let's go. यता जाने भन्छ त, हामी नगएको बाटो। ल यस्तो हुन्छ यी। यताबाट पनि बाटो रहेछ। अठाएकै अन छ क्या मेरो। सो गाइज या त्यही हो, हामी चाहिँ अब जान लागेको हो है सनसेट हेर्नलाई भ्यू पोइन्ट। अब भ्लग बनाउन किन पाएको छैन भने चाहिँ म चाहिँ धेरै भइसक्यो यो ऊ नगरेको, त्यही भएर आउँछु। भयो, यति साँघुरो बाटो हो यो। के अरे भ्लग बनाउन पाएको छैन किनभने अब काम भइरह, बिहान उठ काम जाऊ, आउँदा बेलुका पर्छ। अब 8 to 5 जब हुन्छ होइन। अनि आऊ बेलुका आऊ, यताउति गर, खानासाना बनाऊ, खाऊ, फेरि अनि एकछिन यसो एक्सर्साइजहरू गऱ्यो, रनिङ सनिङ गयो। रनिङ स्टार्ट गरिरहेको छु आजभोलि मैले यसो रनिङ जानको लागि। अनि त्यो गर गर्दा गर्दै अनि दिन जान्छ, एक दिन जाँदा जाँदै अनि हप्ता जान्छ, त्यस्तै त्यस्तै महिना जाने, त्यस्तै त्यस्तै भइरहेको छ होइन। त्यही भएर चाहिँ खासै भ्लग बनाउन पाएको छैन। त्यही भएर आज चाहिँ यसो भ्लग बनाऊँ भनेर निस्केको। अनि सो त्यही नै हो। अनि हामी चाहिँ अब फुकुओका सब छोडियो, बुढी पनि आई फुकुओकाबाट छोडेर कुमामोतो फाइनल्ली होइन। अनि त्यसपछि चाहिँ अब त्यही हो, हिक्कोसी गर्दाखेरि एकदम बिजी भइएको थियो। हिक्कोसी गर्दा गर्दै अनि हामी भ्याउँदै भ्याइएको थिएन के। सानो हामी कहाँ यो मेसो पायो, हिजो हामी रनिङ गर्दै आएको थियौँ नि यहाँ, यो क्लब जस्तो भनेको थियौँ नि। सो त्यहाँ आइयो। हेर त यताबाट माथि जाने हो, गाडी नन स्टप आएका छन्। त्यो बटन अठाउनु पर्ने, त्यो बटन अठाउने अनि बल्ल रातो बोल्छ कि रे उ त्यो बटन। हेर त गाडी त नन स्टप आएको नि त यहाँ त।
यताबाट नि गाडी यताबाट नि गाडी आयो, कसरी छिर्नु? बटन थिच्नै पर्छ। गाइज या त्यही नै हो कुरो चाहिँ है। अब भ्लग बनाउन पाइएको थिएन, अब बिस्तारै भ्लग बनाऊँ भन्ने सोचिरहेको छु म। बट त्यस्तै हो अब, किनकि अब फेरि हप्तै पछि काम भएपछि भ्लग बनाउन गाह्रो हुन्छ। कहिलेकाहीँ यसो भ्लग गर्न पाउँदाखेरि चाहिँ म अभियसली बनाउँछु भ्लग कतै गइयो भने। अनि अहिलेको यस्तो लास्टै गर्मी छ, बाइकमा हिँड्ने नि लास्टै गर्मी हुन्छ। घरमै रुममै बस्दा खलखली पसिना आउँछ एसी लाउँदा समेत। अब बाहिर हिँड्ने भने त कुरै छोडिदिउँ, यहाँ म पसिनाले नुहाइसकेको छु। या त्यही नै हो। भ्यू चाहिँ यस्तो छ अहिलेको भ्यू। लगभग कति बज्यो? साँझको 6:30 भयो, 7, 7:30 बजीसम्म घाम हुन्छ है। खोक्का खोक्का हेर्नु, आज आइतबार शनिबार हेर बाइक कस्तो दामी दामी है, हार्ली डेभिडसनवाला मोडिफाई गरेर कडा बनाउँछन् यार मोडिफाई यिनीहरूले। सो त्यही नै हो गाइज। अब हामी जाँदैछौँ ल हेर बाइक ल हेर ट्याटु लाएर कडा। ओहो हो हो, खाएको हिँडे। घरमा आफ्नो स्पेस हुने हो भने त यसरी नै पुरानो मोडलको बाइक किन्ने होइन सानो, अनि त्यसपछि आफैले मोडिफाई गरेर लिएर हिँड्न त पाइन्छ आफ्नो। अब यहाँ आफ्नो घर छैन, भाडामा बस्दाखेरि आफ्नै लुगाफाटा राख्दा ठिक्क हुन्छ। सो त्यही नै हो, त्यही भएर चाहिँ खासै ल गयो अर्को त बवाल बाइक गयो। त्यही भएर खासै भ्लग बनाउन पाइएको थिएन। मेन रिजन भ्लग नबनाउनुको रिजन चाहिँ त्यही नै हो। ल हेर डबल साइलेन्सर भएको चट्ट मोडिफाई हानेको कुन यो R6 हो कि समथिङ यामाहाकै होला। अनि हामी अहिले बसेको चाहिँ कुमामोतो हो। कुमामोतोमा चाहिँ भ्यू चाहिँ यस्तो छ है, राम्रो हरियाली सानो चुट्टको सहर छ, त्यही हो। के के आवाज आहा आहा मेरो बाइकबाट त यार, बाइक बनाउन पर्ने छ मेरो फेरि। कस्तो दामी देखियो है। सो गाइज अब यो रोड हो, अलि माथि गएपछि म खिचेर देखाउँछु है त। कहाँ गयो गयो त बाइक त है। ल ल ल अब जाम। आज शनिबारको दिन रोड पनि खासै प्याक छैन, नत्र यति बेला लास्टै प्याक हुन्थ्यो रोड। ल हेर रोड कस्तो राम्रो छ, सुताइदिउँ। हामी सानो फुकुओका जुन बाटो जान्छौँ नि त्यही बाटो जानुपर्छ क्या आधा त। अस्ति हामी माइक्रो लिएर गएको थियौँ नि सामान लिएर आउँदा, माइक्रो लिएर जाँदा नि यही बाटो त गएको हो। म तँलाई त्यही बाटो लिएर जान्छु भन्थेँ, अब बिचमा कहाँ मिसम्याच भयो क्या रोड, त्यही भएर लिएर जान पाइनँ। बट शीतलो भयो है अहिले त, भोक त लागेन नि तिमीलाई? मलाई पनि लाग्दैन अहिले त यसो हेरेर। ल गाइज हामी चाहिँ हिँड्दै हिँड्दै थोरै माथि अगाडिपट्टि कुमामोतो गाउँ, जापानको गाउँतिर आइयो होइन। जापानको गाउँ, जापानिज गाउँ यस्तो हुन्छ है।
त्यही हो, यता अहिले धान रोपिरहन्, असारे महिना सकियो जस्तै यता पनि असारको महिना सकियो, धान रोपिरहन् मस्त रूपले। अब नेपालतिर त मान्छे खेताला खोज्ने, ओ रमाइलो हुने, बिउ गाड्ने, बिउ उखाल्ने होइन, यताउति गरिन्थ्यो। यहाँ त्यस्तो हुँदैन, यहाँ त पुरै अब मेसिनले हो, टक्क मेसिन जान्छ, बिउ उखाल्छ अनि मेसिनले आफै नै गएर रोप्छ। नेपालमा जस्तो चाहिँ हुँदैन गाइज है। के पाइन्छ अहिले लाने रे, तिमीलाई त्यस्तो भोक ला त्यहाँ कोन्भिनीमा केही खाउली नि त, तिम्रो फेभरेट चिकी खाउली नि त। अनि त्यही हो गाइज होइन, अब त्यही हो, हामी जाँदैछौँ। धेरै पछि भ्लग बनाएको, के बोल्ने जस्तो भइरहेको छ मलाई चाहिँ, बट नान्तोनाको भने जस्तो शीतलो भयो यता आएको त है। घरमा यस्तो गर्मी भएर ओहो हो हो नि के भन्ने कुरै छोडिदिउँ। फेरि आडेस लाग्यो मलाई हातले। आयुष्मान भव। कर्कलाका पात हेर त, देख्यौ त गाँजा जस्तो त्यसलाई ए भगवान्, यसको सोच ल्याएर गजेडी सोच। गाँजा कर्कलाको पात तँलाई थाहा थिएन। अनि ए यो लेफ्ट साइडको झाडी हो। आया नि के को बुट? गाजर, गाँजाको बुट देखेको छु नि मैले, किन नदेख्नु। गाँजाको बुट गाउँहरूतिर बसेको देख्छ नि। के दाइगाको आयो फेरि, कुमामोतोको दाइगाको आयो है। यता साइडमा रेलको पटरी छ, यतापट्टि रोड छ होइन। चट्ट लाएर हामी जाँदैछौँ कहाँ भन्दा भ्यू हेर्न। जाम के अरे कहाँसँग पुगिन्छ। अनि गाइज सो अनि म चाहिँ पहिला पहिला फुकुओका जाने आउने भ्लग अब हेर्नु भएको छैन भने चाहिँ गएर युट्युबमा गएर हेर्नु होइन। अब सो जाने बाटो चाहिँ यही नै हो, फुकुओका लगभग जाने बाटो सितामिचीबाट चाहिँ अब हाइवेबाट माथि जाने चाहिँ उता माथि जानुपर्छ, कुमामोतो एकीबाट थोरै माथि गएर चाहिँ हाइवे कनेक्ट गर्नुपर्छ होइन। नर्मल्ली अब तलतिरको बाटो जान्छु, जापानिज गाउँ हेर्दै रमाइलो उठाउँदै 2-3 घन्टा लाएर जान्छु भन्ने भने चाहिँ यही बाटो हो, यही हो सायद माथिको हाइवे जाने भनेको पुल यही ब्रिज हुँदै जाने होला उता चाहिँ। तलतिरको बाटो चाहिँ यो हो, जस्ट माथितिरको बाटोबाट गयो भने 2-3 हजारको टोल लाग्छ, तलतिरको बाटोबाट चाहिँ टोल लाग्दैन। त्यही हो, पैसा बच्छ, बचाउ कार्यक्रम एउटा त्यो भयो, एउटा भ्यू पनि हेर्न पाइयो, त्यही नै हो। माथि चाहिँ कुदाएको कुदाइ गर्नुपर्छ, तलतिर चिलमा आफ्नो हिसाबले जान पाइयो। ओ या हेर त धानबारी, तिमी धानबारी हेर है, म फेरि धानबारी हेर्न थालेँ भने अन्तै गइन्छ। सनसेट त हो छिटै होला जस्तो छ त हौ, झन् 6:41 भइसक्यो, 6:45मा पुगिन्छ भनेको के अरे, 6:45मा पुगिन्छ कि 6:36 भयो, अब 15 मिनट। अस्ति हामी यहाँबाट माथि गइयो कि है, तिमीलाई याद छैन बट मलाई याद छ, हामी यही 7बाट माथि गइयो कि हामी। ओ म त के भएछ भनेर तर्सेँ। फायर ब्रिगेड यतै नआइदिए हुन्थ्यो प्याँ प्याँ गर्दै। भिड र पहिरो होइन, कस्तो हो र होइन होला। अनि जाम के अरे जहाँ गएर भेट्टाउँछ त्यहीँ रोकौँला। सो गाउँ पनि कस्तो आनन्दको गाउँ छ, राम्रो। यहीँबाट फोन गरेको नि क्या, के हेरेको त्यसरी फर्की फर्की त्यहीँ रहेछ हो र। ल हेर्नु गाउँ, अब धेरै नचल बाइकमा चल्नु हुन सक्छ नि त कतै गाउँतिर। सो जापानिज गाउँ यस्तै छ है, कति यस्तो राम्रो रोड छ, जतासुकै यस्तै राम्रै रोड हुन्छ। गाउँहरूतिर फार्मिङ गर्नेहरू पनि हुन्छन्, फार्मरहरू फार्म गर्छन्। के तर यता बास्ना आएको नि है। अनि यो त गाउँ हो नि त, प्योर टिपिकल गाउँ यो। माथि निलो आकाश, तलतिर हरियो बारीहरू चट्ट। यस बेला त राम्रो देखिन्छ नि त, कस्तो राम्रो देखियो है। वाउ, बुढा पानी लाउन आए जस्तो छ खेतबारीमा। हेर त कस्तो राम्रो है। यो सब यो के भन्छ यसलाई, ग्रिन के भन्छ त्यसलाई, ग्रिन हाउस है। है कति राम्रो बजारलाई। ऊ आगो लागि वहीँ भएर रहेछ क्या, उहाँ धुवाँ देखियो नि त्यहाँ त होइन होला, त्यति धेरै टाढा नि छैन। 600 मिटरबाट हामी लेफ्ट लाग्नुपर्छ है, अनि बल्ल हामी डाँडातिर गइन्छ। ऊ त्यहाँ माथि डाँडा होला क्या, त्यो घुमाउरो बाटो देखिछौ। सो गाइज या यही हो जापानको गाउँ है। सहर मान्छेले सहर राम्रो छ भन्छन्, सहरभन्दा राम्रो गाउँ हुन्छ होइन जापानको चाहिँ। जापान त के जुनसुकै ठाउँको पनि सहरभन्दा राम्रो गाउँ नै हुन्छ है। ल हामी यहाँबाट माथि। सो या अब हामी चाहिँ भ्यू पोइन्टतिर जान लाग्यो। 2.5 किलोमिटर पछि आउँछ भ्यू पोइन्ट जाने बाटो। घाम चाहिँ देखिन्छ कि देखिन्न थाहा छैन होइन, जाम के अरे जाम न त। बाटोको रमाइलो चिसो आउनु थाल्यो है यता त सानो। यता चाहिँ क्या दामी उसको के भन्छ अरे ऊ छ के भन्छ सुन्तला बारीहरू छ क्या यता माथि चाहिँ। म अस्ति फुकुओका जाँदा चाहिँ यही बाटो गएको थिएँ। सो यही बाटो जाँदाखेरि देखेको थिएँ। अनि त्यहाँ चाहिँ भ्यू पोइन्ट पनि रहेछ, त्यही भएर चाहिँ आज यसो जाऊँ न भनेर भ्यू पोइन्टतिर जाऊँ न भनेर जान लागेको हो। त्यही नै हो, बन्द गर्नै मन लागेन मलाई फेरि भ्यू देखेर। ल गाइज हामी चाहिँ ठ्याक्क भ्यूमा पुगियो। यो चाहिँ भ्यू पोइन्ट होइन होइन, बट एउटा जाँदा जाँदै बाटोमा चाहिँ यस्तो राम्रो ठाउँ छ कि यो। त्यहाँ चाहिँ सानो घर छ होइन, घरको वरिपरि सब यो सुन्तला बारी हो। त्यहाँ चाहिँ ग्रिन हाउसहरू भयो, त्यो फल फलाएको होइन। अनि जापानको सुन्तला चाहिँ लास्टै सानो कि बेर्न, नेपालमा त ठुल्ठुलो बुढो हुन्छ, हाम्रो सानो सानो रुख भनौँ न यसलाई।
बेर्ना
हेर्नु हेर्नु कस्तो सानो सानो चिया बगान जस्तो देखियो कि है।
सुन्तलै हो आरुष यो।
सुन्तलै हो कि सुन्तलै फलाएको थियो कि, हेरेर पनि थाहा हुन्छ है पात हेरेर पनि। हेर्न सुन्तला गेडा त्यहाँ देख्यौ, सुन्तलाको डल्ला देख्यौ त्यहाँ।
यहाँबाट यहीँनिर रहेछ, म उहाँ हेरेर नै।
यी यहाँ हेर न सुन्तलाको डल्ला छ नि त उसमा।
कुनमा? हरियो कलरका?
सो सो सो
ए साथै रहेछ।
सो गाइस त्यही हो, हामी चाहिँ अब यहाँ यो यहाँबाट थोरै माथिपट्टि ठ्याक्कै भ्यू पोइन्ट छ, त्यहाँ जान्छौँ अनि रोक्छौँ, एकछिन बस्छौँ। हामी चाहिँ त्यही बाटो आएको, त्यही बाटो गाडी आएको बाटो चाहिँ सटर आएको उहाँबाट बजारबाट।
तिमीले मलाई केही खाना लैनौ है?
खाना के लैजाऊँ, तिमीले खाएर आयौ त?
त्यो एउटा ब्रेडले थोडी नै हुन्छ त।
मैले त्यही त खाएको छैन, खाम्ला नि। ए बा गाडीको बाइकको चाबी अफ गर्नुपर्छ, फेरि ब्याट्री जान्छ। सो त्यही नै हो। कस्तो लागिरहेछ तिमीलाई? अन्तनाको राम्रो। त्यही बाटो हुँदै त आएको हामी घुम्दै। सो या अब हामी जान्छौँ भ्यू पोइन्टमा होइन, गइहाल्ने। बाट निस्किन्छौँ अनि त्यहीँ माथि थोरै माथिपट्टि भ्यू पोइन्ट छ होइन, भ्यू पोइन्ट छ थोरै माथि, त्यहीँ चाहिँ जानुपर्छ। यही गाडी हो कि हाम्रो ऊ भनेको। Let's go.
सुन्तला बारी देख्यौ? सुन्तला बारी के सब सानसाना सुन्तला बारीहरू छन् क्या। कहाँनिर हो क्या भ्यू? यहीँ हो क्या भ्यू पोइन्ट? अँ ऊ त्यहाँ अगाडिबाट देखिन्छ क्या सनसेट। हेर त क्या बवाल गाडी। ल आइयो हामी भ्यू पोइन्ट। कस्तो दामी गाडी हो। अफ गर त ऊ। सो गाइज यहाँ हामी डेस्टिनेसनमा आइयो। यस्तो छ हरियाली। ओहो कस्तो राम्रो फोटो आयो त, हेर त। वाउ ब्युटिफुल चौर छ यहाँ। सनसेट हुँदैछ यता चाहिँ। त्यो बुढाहरू गफ हान्दै बसिरहेको छ। कहाँ जाने, बस्ने यहाँ? ल सो गाइज त्यही नै हो, आइयो। अब एकछिन यहाँ हामी टाइम स्पेन्ड गर्छौँ अनि जान्छौँ। के छ भन्नलाई?
केही छैन।
घाम भयो, घाम हेर्न आएको, घाम भयो अरे। सो गाइज भ्यू यस्तो छ है, लास्टै हरियाली छ क्या। धेरै पछि यस्तो हरियाली घाँस देखियो हामीले।
कमिला देखियो।
कमिला के बुढी बुढी कमिला देखियो होइन त,
होइन, चोर कमिला, फुल ब्ल्याकवाला हुन्छ नि कमिला।
चोर कमिला देखियो।
तर यार मैले बङ्गेटा,
गङ्गटा बङ्गेटा
गङ्गटा होइन, के भन्छ नि, पुरै रातो हुन्छ नि, के भन्छ नि त्यसलाई, रातो कमिला हुन्छ नि, त्यसको के नाम छ क्या, रातो हुन्छ कि पुरै रेड कलरको, ओरेन्ज टाइपको,
रातो कमिला के भन्छ थाहा छैन, थाहा भएन के हुन्छ नाम।
के भन्छ यार त्यसलाई?
रातो कमिला भन्छ हाम्रोतिर त,
हाम्रोतिर अर्कै नाम भन्छ क्या, के अरे पिपलको बोटमा हुन्छ कि त्यो कमिला।
थाहा भएन। सो या त्यही हो, बस्ने ठाउँ यहाँ छ। मेरो बाइक चाहिँ उहाँ छ है। कस्तो राम्रो के यो बिचमा सायद पहिला पोखरी थियो होला पानीको,
चरा आउँछ कि यार, हेर्नु त्यहाँ चराहरू चलेको खेलेको
चराहरू खेलेछन्। खै गयो उडेर। तिमीले भनेको त के छ भन्नु?
यार, चबड आउँथ्यो कि त्यो कमिलाको नाम यार।
चर्कने कमिला, चर्कने कमिला नि भनिन्थ्यो कि हामीले साँच्ची होला। जो जो स्याङ्जा पोखरामा बस्नु उसलाई थाहा होला, त्यो रातो कमिला एकदम मजाले टोक्ने कमिला चर्कने कमिला नि भन्थ्यो कि हामीले भन्थ्यो।
त्यो के अरे त्यो कमिला,
मम्मीले मलाई चर्कने कमिलाले टोको भन्नुहुन्थ्यो कि।
त्यो कमिलाको के अरे पछाडिपट्टिको भाग चाट्ने पनि नुनिलो के अरे अमिलो हुन्छ क्या,
कमिलाको कन्डो पनि चाट्यौ।
दबाई हुन्छ कि त्यो कमिला।
छ्या मलाई थाहा भएन, त्यसो भए म गलत छु यसमा, मलाई थाहा भएन त्यो कुरा चाहिँ के हो।
मम्मीलाई सोधेर अपडेट गर्छु
ल अहिले मम्मीलाई सोध।
यार। मम्मीलाई फोन गरेर सोधिहाल्छु यार, त्यो रातो कमिला बङ्गेटा नि होइन क्या यार।
त्यस्तो नि हुन्छ यार,
छ्या,
छोडिदेऊ कि भयो अहिले पछि सोधौली।
कस्तो दिमाग खराब भयो मेरो। मम्मीलाई फोन गर्छु अहिले यार।
वाउ। सो गाइज है, अब हामी सनसेट हेर्न लागिसक्यो। सन डुब्न लागिसक्यो, आधा डुब्यो नि छैन, आधा त
ए कति बेला डुब्यो मेसै नभएको यार,
सन आधा डुब्यो। अब सन डुबेर भ्याएपछि हामी जान्छौँ टाटा भन्दै।
कस्तो राम्रो देखियो
यो ठाउँमा कहिले आउँछौँ थाहा छैन, बट वान डे फेरि आउँछौँ हामी फर्केर। टाइम ल्याप्स बनाउनु पर्छ क्या।
यो डुबेको बनाउँछ यहाँ।
ल भनौँ, आज हाम्रो 6 मन्थ एनिभर्सरी हो, त्यही भएर त्यो स्पेसलमा मैले यिनलाई घुमाउन लिएर आएको छु।
के भनौँ तिमी भन। एनिभर्सरी हो, घुमाउनु क्या भन्दा सनसेट हेर्न।
कडावाला सनसेट आएको ह।
घन्टी बजाउँदै। यहाँ घाम पनि डुब्यो है। यहाँ ए कस्तो दामी छ कि माथि घाम छ, त्यहाँ पहाड छ, पहाडको बिचमा फेरि समुद्र छ होइन, त्यो बिचमा ग्याप भएको यो सेतो समुद्रपछि ल्यान्ड छ, ल्यान्डपछि फेरि हामी यहाँ पहाडमा बसिरहेको छौँ होइन। पानी भनेको चाहिँ ओसन हो फेरि त्यो समुद्र, या पानी भन्ने होइन समुद्रै भने, समुद्र भने कि पानी भने।
पानी भने क्या हो?
सो या हामी चाहिँ अब यही हो जा।
बस्नु नि एकछिन, डुब्यो भन्दै केही चिज सक्यो भन्दैमा चट्टकै छोडेर जानु हुँदैन नि।
सो गाइस
अवशेषहरूलाई हेर्नु।
अबको भ्यू चाहिँ यस्तो छ है। वाउ क्या दामी भ्यू देखियो है। सो गाइस हामी चाहिँ अब फर्कियौँ, अब घर जाने बाटो त्यही नै हो। मैले सायद जाँदा भ्लग गर्दिनँ होला, त्यही नै हो, अरू भने यस्तै छ। अब घर जाने अनि क्या आजको दिन बिताउने होइन त। बाइक चाहिँ यहाँ छ कि खाएकै बाइकलाई धेरै कुरा गर्नु छ, केही गरेको छैन। गाइज यो चाहिँ सिएचआर हो होइन, होइन सिएचआर होइन गोमे, यसलाई के भन्छ यार, हाचिरोकु, हाचिरोकु क्या खाएकै देखिया, पुरै विङ्स हालेको, साइलेन्सर चेन्ज छ, आफ्नो यही थोत्रो बाइक छ, बवाल छ तर होइन। जाने त ल बाई, ल आजको लागि यति नै, फेरि अर्को पालि भेटौँला है त।
अरू गियरवाला।
Bye bye, ल Bye
Bye bye. Bye bye.
Bye.